लोनले पनि, प्राइभेट सेक्टर दिएको लोनले पनि नेगेटिभ के अरे पोजिटिभ इम्प्याक्ट गर्ने, ट्रेड घाटा बढाउने, अनि त्यसपछि रेमिटेन्सले पनि घाटा बढाउने भएपछि के गर्ने त भनेपछि दुईवटाको अलग अलग एन्सर छ। रेमिटेन्स चाहिँ लङ टर्मसम्म होल्ड गर्न जान्न पर्यो भने ब्याङ्किङ सेक्टरले चाहिँ लोन दिने सेक्टरहरू छुट्याउनु पर्यो। र पवन सरले राइटली के भन्नुभयो भने हाम्रो चाहिँ 1994सम्म, 96सम्म भन्नु न, 96सम्मको डेटा हेर्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरले स्लाइटली माथि हम जस्तो देखिन्छ। मेरो एउटा पेपर पनि छ बाहिर, म्यानुफ्याक्चरिङ सेक्टर बुम हुन थालेको थियो त पछि हामी गृह उद्योगमा भन्ने कि के भन्ने थियो, एक खालको इन्सर्जेन्सीमा गयौँ। त्यो गइसकेपछि मान्छेले उद्योगभन्दा अब सर्भिस सेक्टरमा बढी डाइभर्ट भयो। सर्भिस सेक्टरमा जानु र म्यानुफ्याक्चरिङ सेक्टरमा लगानी गर्नुका दुईवटा डिफ्रेन्स छन् धेरै रूपमा। एउटा त म्यानुफ्याक्चरिङ सेक्टरले एकदमै अशिक्षित अनि अर्धशिक्षित वा अनस्किल टाइपको मेन पावरलाई पनि जागिर दिन्छ, त्यसले गर्दा हाम्रो बाहिर जाने रेमिटेन्स होइन, जसले रेमिटेन्सको कुरा गरिरहेको छ, बाहिर जाने मान्छेको सङ्ख्या नेपालमै बस्थ्यो, त्यसले त्यो कस्ट जोगाउँथ्यो एउटा। र सर्भिस सेक्टरले पनि रोजगार त दिन्छ तर थोरै मान्छेलाई दिन्छ। भनेपछि सङ्ख्या भोल्युममा इम्प्लोइमेन्ट दिनको लागि म्यानुफ्याक्चरिङ नै चाहिन्छ। एउटा IT company 50 लाखले खोल्नु र एउटा भनौँ न कुनै एउटा मसला उद्योगै भनौँ ल, दालमुट बनाउने उद्योग नै 50 लाख लगानी गरेर खोल्दाखेरि दालमुट उद्योगमा 15-20 जना मान्छे चाहिन्छ, आइटीमा 2 जना सुटेड बुटेड मान्छे भयो सुरपरै भ्याइन्छ, अथवा फिलिपिन्स बसेर वा इन्डिया बसेर पनि त्यो काम गराउन सकिन्छ। भनेपछि मेन अन्तर चाहिँ यो हो कि म्यानुफ्याक्चरिङ सेक्टरलाई अलिकति फोकस दिँदाखेरि थोरै पुँजीमा पनि धेरै काम गर्न सकिन्छ।